कक्षा 12 सम्मको शिक्षा निशुल्क रूपमा लिन पाउने अधिकार संविधानमै छ। तर सामुदायिक विद्यालयहरुले भर्नाका नाममा मात्रै हैन, मासिक रुपमै विद्यार्थीसँग शुल्क असुलिरहेका छन्।
यो ललितपुरको त्रिपद्म विद्याश्रम माध्यमिक विद्यालय हो। 11 र 12 कक्षामा विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षा समूहको पढाइ हुने यो सामुदायिक विद्यालयले भर्ना शुल्क भन्दै प्रति विद्यार्थी 10,000 रुपियाँभन्दा बढी असुल्छ। त्यसबाहेक विद्यालयले विषयअनुसार मासिक 700 देखि 1800 रुपियाँसम्म शुल्क लिन्छ। सरकारले माध्यमिक तहमा स्थायी दरबन्दी नदिँदा शैक्षिक तथा प्रशासनिक खर्च चलाउन विद्यार्थीसँग शुल्क उठाउनु परेको विद्यालयको भनाइ छ।
निःशुल्क हो भनेदेखि त हामीले चलाउने त सक्ने स्थिति नै छैन। त्यही अनुसार अब नेपाल सरकारले अनुदान दिनुभएको भए त सजिलै किसिमले जान्थ्यो, तर अब भन्दाखेरि चाहिँ अब निःशुल्क, तर हामीले चलाउनको लागि अनुदान आएको छैन। त्यही कारणले गर्दाखेरि हामीले अब सहयोग शुल्कको रूपमा चाहिँ उठाइरहेका छौँ।
संविधानले नै सरकारी विद्यालयले माध्यमिक तहका लागि कुनै पनि बहानामा शुल्क लिन रोक लगाएको छ। तर देशैभरका 4000 भन्दा बढी सामुदायिक विद्यालयले माध्यमिक तहमा विद्यार्थीबाट भर्ना, मासिक, प्रयोगशाला र परीक्षा लगायत विभिन्न शीर्षकमा शुल्क असुलिरहेकै छन्। तर विद्यालय शिक्षाको सबै अधिकार पाएका स्थानीय तहदेखि शिक्षा मन्त्रालयसम्म यसबारे बेसरोकार छन्।
संविधानको विपरीत भयो, तर व्यवहारिक रूपमा चाहिँ अहिले संविधानले चाहिँ पूर्ण रूपमा कार्यान्वयनको प्रत्याभूति दिन नसक्दाखेरि यो सङ्क्रमणकालीन रूपमा भइराखेको स्थितिलाई भनेर मैले चाहिँ बुझेको छु।
विद्यार्थीबाट माध्यमिक तहसम्म आधारभूत त निःशुल्क र अनिवार्य नै छ, माध्यमिक तहसम्म निःशुल्क छ। त निःशुल्क पनि राज्यले यी भएका मौलिकहरूलाई क्रमशः कार्यान्वयन गर्दै लैजान्छ, त्यो प्रयासमा हामी छौँ र विद्यार्थीसँग शुल्क लिन पाइँदैन, यो प्रश्न हो।
विद्यालय शिक्षा मौलिक अधिकार समेत हो, तर निःशुल्क पढ्न पाउने संवैधानिक व्यवस्थाको उपहास हुँदा पनि राज्यले हस्तक्षेप गर्न सक्दैन। त्यसमाथि पर्याप्त जनशक्ति व्यवस्था र अन्य स्रोत साधनको व्यवस्था गर्नुपर्ने दायित्वप्रति व्यवस्था गरी सरकार आफै पनि संविधान उल्लङ्घनमा सघाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।